अब यो गठबन्धन भन्ने चाहिँ मैले पहिले पनि विरोध गरेका थिएँ र हाम्रो महासमितिको बैठक पनि भएको थियो 6-8-10 महिना पहिले, त्यहाँ पनि मैले आफ्नो विचारहरू राखेका थिएँ। यो प्री इलेक्सनको गठबन्धन चाहिँ यो घातक हो, यो हुँदैन भनेर मैले धेरै विरोध गरेँ। तर अब केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि त्यसलाई मान्नुपर्ने बाध्यता हो। तर त्यो हाम्रो इच्छा र रहर थिएन, हामीलाई चाहिँ खालि बाध्यता बनाइयो। एउटा नैतिक प्रश्न पनि हामीमा उठेको छ। एउटा काङ्ग्रेसको मान्छेले, कङ्ग्रेसको सिद्धान्त आदर्श बोकेको मान्छेले कम्युनिस्टलाई भोट कसरी हाल्न सक्छ, कसरी हाल्न सक्छ? त्यस्तो निर्णय गर्नै नहुने निर्णय गरेको पार्टीले गल्ती गरे हो भन्ने कुरा भयो। त्यो महासमिति बैठकमा 80% बोलेका साथीहरूमध्ये 80%ले त्यो गठबन्धन, प्री इलेक्सनको गठबन्धनको विरोध गरे। अब अहिले जो गठबन्धन नयाँ बनाएको छ यो चाहिँ एउटा बाध्यता पनि हो, किनभने सरकार बनाउने कुरा सरकार फेल भयो, भइरहेको सरकार फेल भएपछि अब संसदबाट अर्को सरकार बन्छ भने यो नीति र कार्यक्रमका आधारमा हुनुपर्ने चाहिँ कुरा हो। तर यसमा के छ भने यो गठबन्धन कसले गर्यो? मेरो चित्त नबुझेको कुरा कहाँनिर छ भने गठबन्धन हाम्रो आदरणीय सभापतिजी, उहाँकी श्रीमती र केपी ओलीको बिचमा भयो। हामी उहाँहरूको दास हो, हामीसित सल्लाह छलफल हुन पर्थ्यो कि पर्थेन? अब यो अहिलेको यो सरकार अब हामी मध्यावधिमा जाने हो कि सरकार बनाएर चलाउने हो कि भनेर अलिकति पिपुलको भर्डिक्ट लिनु पर्थ्यो कि पर्दैन थियो? अब अहिले त हामी भेडा बाख्रा जस्तो भयो, त्यो यता धबाइदिए यतै डुकुर्नु पर्ने, उता धबाइदिए उतै डुकुर्नु पर्ने। त्यसकारण म यसमा पनि सन्तुष्ट छैन। तर म के भन्छु भने यो बाध्यता थियो सरकार चलाउनका लागि चाहिँ, कि मध्यावधिमा जानु पर्यो कि यो सरकार बन्नुपर्छ, किनभने अर्को गठबन्धन फेल भयो, त्यो फेल भयो, विश्वासको मत लिन सकेन, हाउसले रिजेक्ट गरिदिएपछि त त्यो सरकार रहन सक्ने कुरा भएन। अब नयाँ सरकार कसले बनाउने त भन्दा यो मिलेको छ। र यो यसको जुन 7 बुँदे सहमति मैले पढेँ, अब त्यो 7 बुँदे सहमति अनुसार अब यो बिना छलफल बनाइएको सहमति हुनाले यो संविधान संशोधनको कुरा निस्किएको छ, यो त्यति सजिलो छैन, जटिल छ। अब अहिले यत्रो जनजाति भएको ठाउँमा यो समावेशिता, समानुपातिकहरू खारेजीको कुरा आइरहेछ, होइन, त्यो कुराहरू त्यति सजिलो छैन। जबसम्म अब अधिकार दिइसकेपछि मानिसहरूलाई के हुन्छ भने अधिकार नदिँदै बरु चित्त बुझाउने रहेछ, अधिकार दिइसकेपछि खोसिएको अनुभूति गर्दो रहेछ। त्यसो भएर अब यो पनि सजिलो छैन। र अर्को कुरा के छ भने संविधान संशोधनको कुरा पिपुल लेभलमा, जनताको लेभलमा जाँदा अर्कै कुरा छ। जनताको लेभलमा जाँदा अब संविधान संशोधन के का लागि भने समानुपातिक खारेज र अब चाहिँ सङ्घीयता खारेज, सङ्घीयतै खारेजको कुरा छ, प्रदेश खारेजको कुरा छ। सङ्घीयता भन्दा पनि प्रदेश किन चाहियो, जिल्ला विकास समिति किन चाहियो? जिल्ला विकास समिति केवल केही मानिसहरूलाई जागिरको रूपमा भत्ता खाने ऊ मात्रै भयो, उसले गर्ने कुनै पनि काम कर्तव्य अधिकार केही पनि छैन जिल्ला समन्वय समितिलाई, त्यो किन राख्ने? त्यसो यस्ता कुराहरूमा संविधान संशोधन हुनुपर्छ भन्ने जनताको चाहना छ। अब यहाँ नेताहरूको छुट्टै चाहना छ। त्यसो भएर यसमा पनि तादात्म्यता देखिन्न, यो सजिलो छैन, जटिल छ। र यसलाई अलि व्यापक दलका बिचमा र दलका कार्यकर्ताहरूको बिचमा दलले पनि चाहिँ विचार विमर्श गर्नुपर्ने र एक दल र अर्को दलको बिचमा पनि सहकार्य गरेर मात्रै संविधान संशोधन गर्नुपर्छ। त्यति सजिलो चाहिँ छैन। र त्यसमा मलाई अलिकति भन्नु छ, यो सहमतिपछि पनि बनेका सरकारहरूमा जो मन्त्रीहरू गए त्यसमा नि मेरो के भन्नु छ भने यो दाग लागेका मान्छेहरूलाई चाहिँ र पब्लिकले कुरा काटेका मानिसहरूलाई चाहिँ यो चाहिँ बनाउनु हुन्थेन भन्ने मेरो मान्यता हो। जसको बारेमा आरोप आइराखेको छ, जो अभियुक्त भएको छ, आरोप आएको छ, जनताले कुरा काटेका छन्, ती मान्छेहरूलाई मन्त्री बनाउनु हुन्थेन। स्वच्छ छवि भएका मान्छेहरूलाई चाहिँ मन्त्री बनाउनु पर्थ्यो। त्यसमा पनि अलिकति कुरो छ। यो गठबन्धनले हेरौँ, अब यो च्यालेन्जिङ छ। अब यो सरकार सफल भयो, सुशासन दिन सक्यो, भ्रष्टाचार रोक्न सक्यो, होइन। अब अहिले भ्रष्टाचारका फाइल खोल्ने कुरा आइरहेछन्, जो जनताले चाहेका चाहिँ फाइलहरू खोलिउन्, होइन, तिनमा चाहिँ निष्पक्ष भएर यो दल ऊ दल नभनिकन भ्रष्टहरूलाई कारवाही गर्न अगाडि बढ्यो भने यो सफल हुन्छ, होइन।
अब कसैको चाहिँ फाइल खोल्यो, कहाँ जोडिया छ भन्ने बित्तिकै त्यो फाइल फेरि क्लोज हुन थाल्यो भने फेरि अघिल्लै सरकारको हकिकत यसले पनि बेहोर्छ भन्ने मलाई लाग्छ।